सिंह राशि।
सिंह राशिको 2081 साल धेरै नै राम्रो समय जान्छ, धेरै नै राम्रो समय जान्छ। तपाईको भाग्य स्थानबाट बृहस्पति छुटेर 10 स्थानमा जाने हुन्छ, कर्म स्थानमा जाने हुन्छ। थान हानि करो जीव, बृहस्पति जीवकारक हो, जीवले थानको हानि गर्छ। थानको हानि गर्दा दुईवटा ग्रह एक्टिभ हुन्छ तपाईँको, एउटा बिजनेस कारक बुध एक्टिभ हुन्छ, एउटा शनि एक्टिभ हुन्छ। शनि र बुधको योग एक्टिभ हुन्छ तपाईँको। अब शनि र बुध जसको जन्मकुण्डलीमा छ वा शनि र बुधसँग चाहिँ जसको करियर छ त्यो उसको जीवनमा धेरै राम्रो हुन्छ। थान हानि करो जीव, 10 स्थान तपाईँको हानि गर्छ। तपाईँको नेपालको जब छुट्छ र अमेरिकामा तपाईँको जब लाग्छ वा क्यानाडामा लाग्छ वा विदेशमा ठुलो ठाउँमा जब लाग्छ। नेपालको तपाईँको बिजनेस गर्न नेपालमा मनै लाग्दैन, तपाईँले बिजनेस चाहिँ विदेशमा खोल्नुहुनेछ वा तपाईँलाई नेपाल बस्न मनै लाग्दैन र तपाईँले विदेशमा काम गर्नुहुनेछ। र केही वर्ष बृहस्पतिको दशमको ऊर्जा सकिएपछि फेरि विदेश बस्नै मन लाग्दैन, विदेशमा कमाउनु भएको अर्बौं डलर तपाईँले नेपाल ल्याउनुहुनेछ। अब यस्तो चलखेल हुनेछ तपाईँको लाइफमा, यो ग्रहले यस्तो किसिमको चलखेल गर्ने हुन्छ। तपाईँको राजनीतिक रणनीति, व्यापारिक रणनीति, काम करियर र ब्युरोक्रेसीको रणनीति तपाईँको हातमा हुनेछ र तपाईँ निकै माथिल्लो लेभलमा जान सक्ने समय चाहिँ दिएको अवस्थिति छ। बृहस्पति दशम स्थानमा जाँदा नै तपाईँले आफ्नो कर्मको सुख भोग गर्न समय हो। जबसम्म तपाईँले आफ्नो जीवनलाई राजनीतिक हिसाबमा लिएर जानुहुन्न, तपाईँ सिंह राशिको व्यक्तिले जबसम्म तपाईँ राजनीतिक दाउपेचलाई तपाईँ बुझ्नुहुन्न, जबसम्म तपाईँ नेतालाई गाली गर्नुहुन्न, जबसम्म नराम्रो काम गर्ने व्यक्तिलाई तपाईँ गाली गर्नुहुन्न, तबसम्म तपाईँको जीवनमा कुनै ग्रहहरू एक्टिभ हुँदैन वा तपाईँको सही समय आउँदैन। यसको मतलब के हो भने तपाईँमा ऊर्जा यति धेरै हुनेछ, तपाईँको काम करियर आर्थिक उन्नतिको ऊर्जा यति धेरै हुनेछ 2081 सालमा कि तपाईँलाई जीवनभर 81 सालमा कमाएको पैसाले जीवनभर लाउन खान पनि पुग्न सक्ने अवस्थिति हुन्छ, कुनै काम गर्नु नपर्ने अवस्थिति पनि हुन सक्ने हुन्छ। यसमा अष्टम राहु छ। अष्टम राहु जहिले पनि कष्टकारक हुन्छ। हर समयमा तपाईँको कष्ट त छ, तपाईँ मिनेट मिनेटमा कष्टबाट पार गर्दै हुनुहुन्छ, मिनेट मिनेटमा तपाईँ खोला तर्दै हुनुहुन्छ, तर जति तर्नुहुन्छ उति तपाईँको चाहिँ बाढी आएको आएकै गरेको अवस्थिति छ। बाढीसँगै ढुङ्गा आएको अवस्थिति पनि छ यो सिंह राशिको व्यक्तिको लागि। 80 साल त त्यसरी नै गयो तपाईँको, 81 सालमा पनि त्यो बाढी त आउँछ, तर तपाईँलाई के थाहा भयो भने चुनौतीलाई यसरी पार गरिन्छ भनेर तपाईँले 80 सालमा सिकिसक्नुभएको अवस्थिति छ। अब तपाईँलाई केही शुभ हुन सक्ने अवस्थिति छ। सिंह लग्नको पनि हो यो र सिंह राशिको पनि हो यो। र विशेष चाहिँ सिंह राशिलाई हेर्ने हो भने तपाईँको सप्तम स्थानमा तपाईँको शनि छ, बिजनेसमा शनि छ, ढिला हुँदैछ व्यापारमा, रोकावट हुँदैछ व्यापारमा, राजनीति हुँदैछ तपाईँको व्यापारमा, तपाईँलाई प्रयोग गरेर खाने मान्छेहरू जुर्मुराइरहेका छन्। तपाईँलाई प्रयोग गरेर 80 सालमा जसले आफ्नो बिजनेसलाई माथि लिएर गए उनीहरूले तपाईँबाट मुख मिठ्याइरहेका छन्। अब 80-81 सालमा पनि उसलाई प्रयोग गर्छु भनेर, तर यस्तो हुनेवाला छैन। अब तपाईँ कसैको प्रयोगमा आउन सक्नुहुन्न। 81 सालमा तपाईँको बिजनेस, व्यापार, आर्थिक उन्नति, सामाजिक जीवन, देश विदेशको यात्रा, उपलब्धि नै उपलब्धिको समय रहने हुन्छ। स्वास्थ्यको हिसाबले तपाईँको अलिकति टाउको दुख्ने अथवा स्वास्थ्यको हिसाबले कुनै किसिमको एन्जाइटी, डिप्रेस अवस्थिति, यो अवस्थितिहरू चाहिँ आउन सक्ने हुन्छ। तर आफूलाई ध्यान योगमा लिएर जान सक्नुहुनेछ। ध्यानमा लिएर जानुहोस्। ध्यानको मतलब चाहिँ तपाईँलाई कसैले तपाईँको निधारमा थिचोस् र उसले नयाँ किसिमको आफ्नो ऊर्जा हालिदियोस् र त्यसमा तपाईँ मग्न भएर बस्नुहोस्, तपाईँलाई चाहिँ भित्रदेखि आनन्दी होस् र कतै कसैसँग प्रति हतियार उठाएर चाहिँ तपाईँले कसैसँग प्रतिकार गर्न सक्ने अवस्थिति नहोस्, यो होइन। मेरो कुरा बुझ्नुहुन्छ भने तपाईँको ध्यानको मतलब चाहिँ तपाईँको प्राकृतिक ऊर्जा हुन्छ, तपाईँको जन्मिँदाको ऊर्जा हुन्छ र जन्मिँदाको ऊर्जा चाहिँ करेला जस्तो ऊर्जा छ भने त्यसैले लिएर अगाडि बढ्नुहोस्, घिउको जस्तो ऊर्जा छ भने त्यसैलाई लिनुहोस्, चिनीको जस्तो गुलियो ऊर्जा लिएर आउनु भएको छ भने त्यही ऊर्जालाई लिएर अगाडि बढ्नुहोस्। कसैले तपाईँको जीवनलाई परिवर्तन गरिदिन्छु, तपाईँ एउटा कुरा के बुझ्नुहोस्, तपाईँ ध्यान गर्ने व्यक्ति हो भने तपाईँको कोही गुरु पनि हुनुहोला वा तपाईँको कोही ध्यान गराउने व्यक्ति पनि हुनुहोला, तपाईँ ध्यान गराउने कुनै एउटा संस्थामा जानु पनि होला, होइन? संस्था प्रशस्ति छन् नेपालमा, ध्यान गराउनको लागि कमी संस्थाहरू छैन नेपालमा, एकदमै धेरै संस्थाहरू छन्, जुनमा पनि जान सक्नुहोला। ध्यानमा जाने बित्तिकै बुझ्नुहोस् कि जब तपाईँ बिल्कुल आनन्दमा जानुभयो भने तपाईँको जीवनको प्रगति, सबै किसिमको प्रगति सकियो। तपाईँ अब हतियार उठाएर कुनै किसिमको रिभोल्युसन ल्याउन सक्नुहुन्न, तपाईँले समाजलाई विकास वा परिवर्तन गर्न अब तपाईँ सक्नुहुन्न। तपाईँ बिजनेसमा चाहिँ कसैलाई धेरैलाई चाहिँ तपाईँले प्रयोग गरेर वा एउटा मार्केटिङ गरेर तपाईँले बिजनेस गर्न सक्नुहुन्न, तपाईँ पैसा कमाउन सक्नुहुन्न, तपाईँ राजनीतिमा अगाडि बढ्न सक्नुहुन्न, तपाईँ आफ्नो परिवारलाई व्यवस्थित गर्न सक्नुहुन्न, तपाईँ कुनै कुरालाई व्यवस्थित गर्न सक्नुहुन्न। एकदमै आनन्दमा हुनुहुन्छ, ध्यानमग्न हुनुभयो भने। अब तपाईँ ध्यानमा बस्नुभयो, कुनै गुरुहरूको तपाईँसँग टच छैन, तपाईँले आफ्नो हिसाबमा अथवा आफ्नो कल्चरको हिसाबमा, आफ्नो शास्त्रको हिसाबमा कुनै ध्यानमा हुनुहुन्छ र त्यो ध्यानमा तपाईँले आफ्नो प्रकृतिको ऊर्जालाई अथवा आफू जन्मिँदाको आमाले दिनुभएको अथवा आमाको कोखबाट निस्किँदाको ऊर्जालाई चाहिँ अगाडि लिएर जानुभयो भने तपाईँमा रेस पनि हुनेछ, घमण्ड पनि हुनेछ, ईर्ष्या पनि हुनेछ, माया पनि हुनेछ, तपाईँको दिन सक्ने क्षमता पनि हुनेछ, समाजलाई परिवर्तन गर्न सक्ने अवस्थिति पनि हुनेछ, अन्यायलाई हतियार पनि उठाउन सक्नुहुनेछ, तपाईँ व्यापारमा घाटा पनि अरूलाई दिन सक्नुहुनेछ, नाफा पनि लिन सक्नुहुनेछ र आफूले लिएको नाफा समाजमा बाँड्न पनि सक्नुहुनेछ। सबै किसिमको उपलब्धिहरू तपाईँले पाउन सक्नुहुन्छ। यो कुरा सिक्नको लागि चाहिँ तपाईँले मसँग भेट्नुपर्ने हुन्छ। र यो सँगसँगै तपाईँको केतु एक्टिभको समय छ। तपाईँको प्रारब्धको हिसाबमा प्रारब्ध एक्टिभ हुन्छ। पूर्वजन्मको कर्मको पुण्य कर्म गर्नुहोस् वा पाप कर्म गर्नुहोस्, यो जन्ममा एक्टिभ हुनेछ र त्यसलाई ऋण तिर्न पाउने अवस्थिति पाउँदाखेरि यो निकै राम्रो हुनेछ। सन्तानको क्षेत्रमा कुनै सन्तानको प्रगति भइरहेको छैन भने सन्तानको लागि चाहिँ केही गर्नको लागि कुनै किसिमको ग्रह शान्ति पूजा वा चाहिँ कुनै किसिमको आध्यात्मिक चेत खुलाइदिनु पर्ने अवस्थिति देखिन्छ तपाईँ सिंह राशिको लागि। बाँकी सबै कुराहरू तपाईँको ठिकै छ। अब फर्स्ट हाउसदेखि लिएर आउँदा तपाईँको स्वास्थ्यसँग जोडिएर सामान्य कुराहरू भए र तपाईँको आर्थिक हिसाबमा केही उपलब्धिका कुराहरू भए, एक पराक्रम जोस जाँगर बढ्न सक्ने कुरा रह्यो। तपाईँले जग्गा वा ल्यान्डको कारोबार गर्दा अगाडि आउन सक्नुहुने भयो। अब चतुर्थको मालिक चाहिँ तपाईँको मङ्गल हुन्छ। मङ्गल नै तपाईँको जीवनको कारक भयो। भोग्य अवस्थामा मङ्गल भयो। जग्गा भोग हो तपाईँको जीवनको मेन कारक। जग्गा बेच्नुभयो भने चाहिँ दशा लाग्न सक्ने अवस्थिति हुन्छ। जग्गा लिने मात्रै हो तपाईँले। ऋण छ तपाईँको 15 करोड, नतिरी भएको छैन भने पनि अर्को बरु 20 करोड थप्नुहोस्, जग्गा लिइहाल्नुहोस् भन्छ है। यो तपाईँ केही गर्न सक्नुहुनेछ। तपाईँको बुद्धि विवेकको अवस्थितिको बृहस्पति हो। बुद्धि विवेकको जहिले तपाईँको राम्रो छ। तपाईँको सङ्घर्षमा चाहिँ शनि छ, तपाईँको प्रतिस्पर्धामा शनि छ। ढिलै भए पनि तपाईँको जित हुनेछ। खरायाको चालमा भन्दा कछुवाको चालमा दौडेर पनि जित्ने भनेको सिंह राशिको व्यक्ति हो र तपाईँमा अथाह ऊर्जा पनि छ र अनुशासन छ भनेर मैले बारम्बार भिडियोमा भनिराखेको छु। मेरो कुरा स्वीकार हुँदैन, तपाईँको प्रगति छैन, म जे भन्छु त्यो सुन्नुहुन्छ भने तपाईँको प्रगति छ भनेर चाहिँ तपाईँ बुझ्न सक्नुहुनेछ। अष्टमको राहु हो, कष्टदायक समय छ, सङ्घर्षको समय हो। भाग्यले तपाईँको जीवनमा केही नयाँ खुसीहरू दिन सक्ने हुन्छ। कर्मले धेरै कुरा दिएको छ, भाग्यभन्दा कर्मले दिएको छ। कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने समय छ। आर्थिक उपलब्धि, इन्कमको अवस्था निकै राम्रो हुनेछ। खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशको यात्रा र पाउने कुराहरूमा धेरै राम्रो छ। सबै महिनाहरू शुभ फलदायक छन् तर सङ्घर्षशील पनि उत्तिकै छन् भनेर बुझ्न सक्नुहुनेछ। र तपाईँ सिंह राशिको जीवनमा केही नयाँ परिस्थिति, नयाँ उपलब्धि हुन सक्ने हुन्छ। तपाईँको राशि स्वामी सूर्य हुन्छ। सूर्य अगाडि छ। एउटा मन्त्र छ, हुन त बोल्नु हुँदैन र म सोसियल मिडियामा बोल्दिनँ, यसको लागि माफी चाहन्छु गुरुहरूसँग, तर तत् सवितुर्वरेण्यम भन्ने तपाईँले मन्त्र बुझ्नुभयो भने यसको अर्थ हुन्छ कि सूर्य तत् सवितु, सूर्य, सूर्यको कारणले गर्दा नै तपाईँ सबैभन्दा महानतम राशि हो र सूर्यको एक चक्करको कारणले गर्दा तपाईँको सबै कुराहरू हटेर जान सक्ने हुन्छ। सूर्यको साथी को हो त भन्दा गणेश। गणेश को हुनुहुन्छ भन्दा चाहिँ निर्विघ्न, तपाईँको जति पनि विघ्न छ त्यो विघ्न एकै परिक्रमाद्वारा हट्न सक्ने हुन्छ। कसको? गणेशजीको। निर्विघ्नम नै तपाईँको अगाडि हुनुहुन्छ। तपाईँको सूर्यको चक्कर त तपाईँ लाउन सक्नुहुन्न, जल चढाएर जलको इसारामा चक्कर लाउन सक्नुहुन्छ। अब सूर्यको, भगवान सूर्यको स्वयं साथी गणेशजीको त चक्कर लाउन सक्नुहुन्छ तपाईँ। गणेशजीको तपाईँ चक्कर लाउन सक्नुहुन्छ भने त तपाईँले सूर्यलाई चक्कर लाए बराबर हो। विघ्न बाधा त तपाईँको हटेर गयो। र सबैभन्दा ठुलो मन्त्र कसको छ? तत् सवितु, श्री सूर्यको मन्त्र रहेछ। सूर्यको मन्त्र नै तपाईँको जीवनको सबैभन्दा ठुलो कुरा हो। तपाईँ गायत्री मन्त्र जाप गर्नुहोस्। तपाईँ जुनसुकै समुदायमा हुनुहुन्छ, जुनसुकै परिस्थितिमा हुनुहुन्छ, जुनसुकै अवस्थितिमा हुनुहुन्छ, तपाईँ गायत्री मन्त्रको जापले नै तपाईँको जीवनको सबै कुराहरू चाहिँ परिपूर्ण हुन सक्ने हुन्छ। ल, तपाईँले पाउनु भएन, तपाईँको संस्कारको हिसाबमा गायत्री मन्त्र पाउनु भएन, अब कसको मन्त्र जप्ने त? भगवान् गणेशको त मन्त्र जप्न सक्नुहुन्छ। ल, पाउनु भएको छैन भने म दिनको लागि त तयार छु नि तपाईँलाई। तपाईँको विघ्न हरोस् भनेर तपाईँको हर पाइलामा सँगै उभिनको लागि म तयार छु भने त मन्त्र म दिन सक्छु तपाईँलाई। म जुन मन्त्रको जाप गर्छु मैले त्यही मन्त्र तपाईँलाई दिन्छु भने त तपाईँको जीवन प्रगति हुन्छ वा चाहिँ तपाईँ माथि आउन सक्नुहुन्छ। त्यसैले यो गोप्य कुरा तपाईँले मनमा राखेर अरू राशिहरूलाई नबताइकन तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई सुनिश्चित गर्नको लागि निर्विघ्न विघ्नहरूको नाश गर्ने त्यस्ता महान प्रतापी देव, देवाधिदेव, महादेव स्वयं भनेर पनि भन्न सक्नुहुन्छ तपाईँ। तीमाथि सूर्यको, श्री सूर्यको साथी गणेशजीसँग रहेर चाहिँ तपाईँले आफ्नो विघ्न बाधाहरू चाहिँ हटाउन सक्नुहुनेछ। तपाईँले हटाउन सक्नु भएन, म त तपाईँको बाधा हटाउन सक्छु।
भनिसकेपछि त ईश्वर तपाईँको अगाडि हुँदा हुँदै तपाईँले दुःख नपाउनुहोस्। तपाईँ सिंह राशिको सिंह लग्नको जति व्यक्तिहरू हुनुहुन्छ, एकपटक तपाईँले चाहिँ कुनै खास मन्त्र वा तपाईँले पाउने मन्त्र वा तपाईँले मन्त्र जप्नुहुन्न भने पनि समस्या कसरी समाधान हुन्छ भनेर हामीसँग चाहिँ सोध्न सक्नुहुनेछ। र यो सँगसँगै तपाईँको जीवन केही फलिफापको 2081 साल होस् र तपाईँको 2081 सालमा निकै राम्रो हुनेछ।